सिमलपानी भाटगाउँ यो चिदिउचौर ढाबा पावरा सडकमा यो आर्थिक वर्ष 82-83 मा सघन सहरीबाट रु 3 करोड बजेट यो ढाबा औद्योगिक ग्राम खण्डमा बजेट विनियोजन भएको थियो। यो अहिले चुनावका कारणले गर्दा त्यो बजेट यो अहिले सरकारले रोक्का गरेको छ र अब नयाँ यो सरकारले नयाँ बजेट ल्याउने भनेको कारणले त्यो 3 करोड बजेट र प्रदेश सरकारको रु 1 करोड करिब करिब 1 करोड बजेट गरेर 4 करोड बजेट चाहिँ यो बाटामा अहिले रोक्का भयो र अहिले काम भएन। त्यो कारणले चाहिँ अलिकति अहिले 4-5 किलोमिटर पिच हुन्थ्यो, त्यो चाहिँ अलिकति हाम्रो यो बाटालाई चाहिँ असर परेको छ। र अब यो भेडामारा सिमलपानी यो भाटगाउँ पावरा सडक यो तराई जोड्ने सडक अत्यन्त छोटो, छिटो, छरितो र सस्तो आम जनता नागरिकलाई हुने भएको हुनाले अब मैले नगर स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सम्पूर्ण माननीयज्यूहरूसँग चाहिँ मैले जोरदार माग पनि गर्न चाहन्छु। र अब गत वर्ष हामी यो भेडामारा सिमलपानी पावरा सडक चाहिँ लु बहुवर्षीयमा गयो भन्दै चाहिँ आम जनताका माझ अगाडि बढ्यो, लु बजेट पऱ्यो भन्दै चाहिँ टोल टोलमा गएर भाषण गरियो, सबै जनतालाई जानकारी गराइयो। त्यसपछि नापजाँच पनि भयो, सबै चाहिँ डिपिआर पनि भयो। तर चाहिँ यो जुन हामीले चाहिँ जुन अपेक्षा गरेका थियौँ यो चाहिँ अहिले हुन सकेन, बहुवर्षीयमा जान सकेन। हामी धेरै अब नगर प्रमुख समक्ष पनि यसको आवाज उठायौँ। अनि हाम्रै जिल्लाको चाहिँ मुख्यमन्त्रीज्यू हुनुहुन्छ, उहाँसित पनि पटक पटक भन्यौँ। अब हाम्रो मुख्यमन्त्रीज्यूले भेडामारा सिमलपानी पावर सडक चाहिँ बहुवर्षीयमा नराखेर यो चाहिँ उहाँले चाहिँ अब नगर प्रमुख र मुख्यमन्त्रीज्यूले यो जुगेना सडकमा बहुवर्षीयमा राखिसकेपछि अलिकति हामी सिमलपानीवासीहरू अलिकति दुखी भयौँ। र अब अहिले आशा छ, अहिले आश्वासन दिनुभएको छ यो वर्ष चाहिँ यो बाटो चाहिँ बहुवर्षीयमा मैले लैजान्छु भनेर मुख्यमन्त्रीज्यूले बोल्नुभएको पनि छ, ठाउँ ठाउँमा हामीले भनेका पनि छौँ। करिब करिब 20 करोड चाहिँ डिपिआर गरेर पठाएका छौँ। अब केही दिनमा यो भेडामारा सिमलपानी पावर सडक प्रदेश सरकार अन्तर्गतको यो बाटो मैले राख्छु, अहिले चाहिँ बहुवर्षीयमा जान्छ भनेर चाहिँ भन्नुभएको छ। र आशा गरौँ केही दिनमै यो भेडामारा सिमलपानी पावर सडक बहुवर्षीयमा गएर थप चाहिँ बजेट आएर यो पिच हुनेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु। र यही मिडिया मार्फत सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद।